हिरोसँग अलिकति नाच्ने, साडी लाउने, अलिक पानीमा भिज्ने, अनि अलिक गुन्डाले लखेट्ने, अनि एउटा दुइटा रेप सिन हुने, त्यस्तो मात्रै हुन्थ्यो नि।
प्रियङ्का दिदीलाई तपाईँले प्रियङ्का दिदी प्रेग्नेन्ट हुनुभन्दा अगाडि कहिले भनेर सोद्धा दिदीले भन्नुभएको थियो होला त, थिएन नि त होइन। त्यो भएपछि कसैले कन्सिभ गरेपछि नै त अनाउन्स गर्नुहुन्छ, न्युज गर्नुहुन्छ होइन। सो मैले भोलि नै कन्सिभ गरेँ भने पनि तपाईँहरूलाई त्यो म भोलिभन्दा एक दिन अगाडि त भन्दिनँ, त्यही भएर त्यो तपाईँहरूले थाहा पाउनुहुन्छ कहिले भन्दाखेरि मैले कन्सिभ गरेँ कुनै दिन भन्ने थाहा पाउनुहुन्छ कि।
तपाईँको यत्रो वेट हुनुपर्छ, तपाईँको कम्मर यत्रो हुनुपर्छ, अनि तपाईँ यति उमेरको हुनुपर्छ भन्ने प्रायः रुल्स हुँदैन क्या आज।
दिदीबाट जाउँ, यो कति हो अन्तर्वार्ता हो दी? अब आज एकदमै धेरै भइरहेको छ।
हजुर, अब कति लाइफभरिको गर्ने भने चाहिँ म भन्न सक्दिनँ, आजको गर्ने भने चाहिँ यो मेबी 6th होला सबै गरेर।
क्यामेरा गर्ने भने त कति हो कति।
ओ my God, कतिको गाह्रो हुँदो रहेछ अब आजको दिन त।
6।
अब अन्तर्वार्ताकै लागि भनेर तपाईँहरूले छुटाउनु भएको छ, प्रिपेयर चाहिँ घरैबाट हुनुहुन्थ्यो होइन?
प्रिपेयर.
यहाँ दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much.
Thank you, thank you so much.
Priyanka दिदीबाट जाउँ, यो कति हो अन्तर्वार्ता हो दी? अब आज एकदमै धेरै भइरहेको छ।
हजुर, अब कति लाइफभरिको गर्ने भने चाहिँ म भन्न सक्दिनँ, आजको गर्ने भने चाहिँ यो मेबी 6th होला सबै गरेर।
क्यामेरा गर्ने भने त कति हो कति।
ओ my God, कतिको गाह्रो हुँदो रहेछ अब आजको दिन त।
6।
अब अन्तर्वार्ताकै लागि भनेर तपाईँहरूले छुटाउनु भएको छ, प्रिपेयर चाहिँ घरैबाट हुनुहुन्थ्यो होइन?
प्रिपेयर भन्नाले अब हजुरहरूले क्वेसन सोध्ने हो, त्यसको हामीले बेस्ट एबिलिटी अनुसार आन्सर दिने हो होइन। गाह्रो चाहिँ तब हुन्छ जब सबै सेटमा एउटै क्वेसन आयो भने चाहिँ त्यो क्वेसनको आन्सर दिने ऊर्जा मरिसकेको हुन्छ क्या, किन एउटै चिज मैले 4-5 चोटि भन्दा त इन्थुजियाजम घट्दै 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 जान्छ नि त। सो त्यसैले क्वेसन्सहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आइदियो भने चाहिँ मेरो रियाक्सन, मेरो आन्सर पनि डिफ्रेन्ट आउँथ्यो। फर्स्ट टाइम बोल्दाखेरिको ऊर्जा पनि अर्कै हुन्छ, तर एउटै चिज 5-6 चोटि बोल्दाखेरिसम्म अलिकति ऊर्जा पनि मरिसकेको हुन्छ नि त, त्यति मात्रै हो।
ओके, अब चलचित्र रिलिज हुँदै गर्दाखेरि चाहिँ अहिलेसम्म एकदमै धेरै अन्तर्वार्ता दिएको चाहिँ कतिौँ पटकसम्म होला एक दिनमा?
थाहै छैन त्यसरी काउन्टै गरिँदैन कतिचोटि भनेर, किनकि अब जब हो होइन। एभ्री मुभीमा बेस्ट अफ the बेस्टै होस् प्रमोसन भन्ने हुन्छ। प्रड्युसर्सहरू, मेकर्सहरूको उहाँहरूको सोच पनि हामीले धेरैभन्दा धेरै फिल्मको बारेमा बोलिदियोस्, धेरैभन्दा धेरै मान्छेसम्म पुगोस् भन्ने हुन्छ। सो I think फेरि हामी पनि यो प्रमोसन इन्जोय नै गर्ने मान्छे भएको भए त्यस्तो धेरै ल हेक्टिक भएको भए काउन्ट गरिन्थ्यो होला यति यति भनेर होइन। सो त्यस्तो यति धेरै इन्टरभ्यू दियो त्यति बेला भन्ने छैन। सबै मुभिजहरूमा I think एकदमै जोडतोडका साथ प्रमोसनमा लागिन्छ, त्यही भएर यति भनेर भन्ने छैन। बट फिल्म गरिसकेपछि एकदम मेजर पार्ट पनि हो प्रमोसन भनेको, सो गर्नुपर्छ जस्तो पनि लाग्छ।
यो फिल्म गरिरहँदाखेरि इन्टरभ्यूको सेक्सन हुन्छ नि, त्यो चाहिँ फिल्म गर्दाखेरि एग्रिमेन्ट हुन्छ कि पछि आफ्नो स्वेच्छाले आफ्नो कर्तव्य हो भनेर कलाकारहरू इन्टरभ्यूमा आउँछ, के हुन्छ? धेरैको गुनासो भइराखेको हुन्छ कि
होइन, त्यस्तो अग्रिमेन्टमा नै यस्तो इन्टरभ्यूमा हिँड्नुपर्छ भन्ने चाहिँ लेखेको हुँदैन आजसम्म त मलाई अलिअलि
होइन हुन्छ लेखा चाहिँ, तर हामीले मतलब गर्दैनौँ कि त्यो कुरा, किनकि अब त्यो हिँड्नै पर्छ भन्ने थाहा छ त होइन।
होइन, त्यस्तो साह्रो लेखा पनि भन्नाले होइन, यतिवटा इन्टरभ्यू यति दिन यसो चाहिँ लेखा हुँदैन।
अहिले लेखा छ कि लेखा हुन्छ कि
प्रचार प्रसारको सामग्रीमा चाहिँ साथ दिनुहुन्छ भनेर त डेफिनेटली लेखेको हुन्छ र त्यो उहाँहरूको लेख्ने अधिकार पनि छ नि त। तपाईँले यदि कुनै चिज चलचित्रमा तपाईँ काम गर्दै हुनुहुन्छ भने भोलि यो चलचित्र आउँदैछ है भन्ने त तपाईँको दायित्वमा पनि पर्छ र तपाईँको नैतिकताले पनि गर्नुपर्छ जस्तो लाग्छ। म चाहिँ एउटा यस्तो एक्टर हो कि मलाई लाग्छ कि मेरो काम धेरैभन्दा धेरै मान्छेले हेरोस्, धेरैभन्दा धेरै मान्छेसम्म पुगोस् भन्ने चाहिँ कसलाई सोच हुँदैन र? मलाई चाहिँ त्यो सोच हुन्छ। I'm sure ऊ पनि एकदम प्रमोसनमा हिँड्ने नायिकामा पर्छ होइन। आफ्नो फिल्म आफूले गरेको काम अझ स्पेसली राम्रो गरेको छ, फिल्मले राम्रो गर्ला भन्ने आश छ भने त झन् चिच्याइ चिच्याइ भन्न मन लाग्छ है मलाई चाहिँ, हेर्नुहोस् है, आउनुहोस् है भनेर। सो त्यो लेखे पनि नलेखे पनि I think it's part of your job र त्यसलाई चाहिँ तपाईँले गर्नुपर्छ जस्तो लाग्छ।
यो हरिबहादुरको जुत्ता फिल्मको नाम भइरहँदाखेरि चाहिँ प्रियङ्काको जुत्ताको दाम अहिलेसम्म हाइएस्ट प्राइस कति छ स्वस्तिमा?
यो त हजुर म भएकोलाई पनि पर्दो रहेछ थाहा छ, एउटा इन्टरभ्यू पुरा भाइरल छ नि छक्का पन्जा 2 को बेलामा होला I think.
जुत्ता रिलेटेड नाम भएको हुनाले चाहिँ कतिसम्म छ हाइएस्ट प्राइस?
त्यस्तो त मलाई यादै छैन। त्यस्तो मलाई, म चाहिँ प्राइस भन्दा पनि म कम्फर्ट हेर्छु होइन। स्पेसली मलाई चाहिँ जुत्ता लगाएरै हेर्नुपर्छ कि, र त्यसपछि चाहिँ मलाई प्राइस रियली डजन्ट म्याटर होइन। स्पेसली अब अहिले त एजले पनि होला I think होइन। अब एज you mature, पहिला पहिला 17-18 वर्ष हुँदा त यत्रो यत्रो हिल लाएर जस्तो पनि जुत्ता लाएर रातभरि नाचिदिन सक्थ्यौँ हामी होइन। तर अहिले चाहिँ बिस्तारै विथ एज चाहिँ I think comfort most important हुन्छ। सो अहिलेको लागि चाहिँ मलाई प्राइस ब्रान्ड भन्दाखेरि पनि सिन्ड्रेला जुत्ता अटेको जस्तै मैले पनि स्वाटो जुत्ता लाउँछु आजकल जुत्ता किन्दा चाहिँ होइन। अनि अलिकति हिँडेर हेर्छु, अनि if it's comfortable म 5-7 मिनट मजाले लगाएर हिँड्न सक्छु, मलाई कतै दुखेन र यो जुत्ता लाएर चाहिँ म दिनभरि हिँड्न सक्छु भन्यो भने चाहिँ मलाई चाहिँ पछि प्राइस is not important, मेरो लागि चाहिँ कम्फर्ट हो एकदम
ओके, स्वस्तिमाको
स्वस्तिमा दिदी,
अहिलेको टाइममा।
सेम।
त्यही नै हो। अब पैसा भन्दा पनि यस्तो हुन्छ, जस्तै हामी एकदमै तपाईँहरूले एकदमै सोध्ने क्वेसन भनेको चाहिँ ब्याग कतिको महँगो किन्नु भएको छ, जुत्ता कतिको महँगो किन्नु भएको छ, ड्रेस कतिको महँगो भन्ने हुन्छ होइन। सो म त्यस्तो धेरै अरू कुरामा इन्भेस्ट चाहिँ गर्दिनँ, जुत्तामा चाहिँ अलिकति किन भन्दाखेरि हामीले सुज चाहिँ पार्ट अफ our जब जस्तो पनि हो कि। सुज लगभग तपाईँले कहिलेकाहीँ 12 घन्टा पनि लगाउनु पर्ने हुन्छ। जस्तै हामी यो सुज लगाएको कति 5 घन्टा त भइसक्यो होला होइन, भनेको अब अझै कति इन्टरभ्युजहरू बाँकी छ, अझै अर्को नेक्स्ट 5
भइसक्यो।
5।
आवर्स पनि लगाउनु पर्ने हुन्छ भनिसकेपछि दिनमा 10-12 घन्टा लगाउने कुरा चाहिँ यो चाहिँ फेरि हेल्थसँग रिलेटेड पनि हुन्छ कि तपाईँको अलिक नराम्रो सुज पऱ्यो, हिल्सहरू नराम्रो भयो भने ब्याकमा प्रब्लम आउने, तपाईँको लङ टर्म एकदमै हेल्थमा अफेक्ट गर्ने हुन्छ। सो त्यो हिसाबले चाहिँ महँगो जुत्ता भन्दा पनि कम्फर्टेबल दिदीले भने जस्तै अनि राम्रो भनौँ न आफ्नो हेल्थलाई पनि अफेक्ट नगर्ने खालको सुज चाहिँ लाउनुपर्छ भन्छु।
सो सिरियस सुज मेकरहरू हुन्छ नि, जसले चाहिँ सुज मात्रै बनाउनुहुन्छ, उहाँहरूको सुज किन्दा चाहिँ बेटर भन्छु क्या म, जसको चाहिँ अब ब्रान्डै सुजमा फोकस छ, जसको जुत्ता लाएर चाहिँ, किन तपाईँहरूलाई पनि फिल हुन्छ होला नि त्यो कुनै जुत्ताले एकदमै नदुख्ने, सजिलो हुने, सो त्यस्तो जुत्ता चाहिँ प्रायोरिटीमा पर्छ है मेरो चाहिँ। More than how it looks, मेरो लागि चाहिँ it's how it feels when I walk, त्यो चाहिँ मोर इम्पोर्टेन्ट।
अहिले सोसियल मिडियामा पनि एउटा जुत्ता एकदम भाइरल भइरहेको छ, भाइरल भन्दा पनि धेरैलाई रुवाइरहेको छ एउटा जुत्ताले। हेर्नु भएको थियो तपाईँहरूलाई पनि रुवायो त्यो जुत्ताले? कस्तो महँगो पनि हुँदो रहेछ नि त, अमूल्य भयो नि त त्यो जुत्ताको प्राइस।
हजुर, जुत्ता मात्रै भन्दा पनि धेरै चिजहरूले रुवाएको छ यो पछिल्लो केही समयमा होइन। सोच्दै नसोचेको, कल्पना नगरेको धेरै चिजहरू भएको छ विदिन लाइक 48 आवर्सभित्र, कसैले पनि कल्पना नगरेको चिजहरू। एक प्रकारले हेर्दाखेरि एकदमै राष्ट्रलाई चाहेको चिज चाहिँ थियो त्यो है, जरैबाट करप्सन निस्केर जाओस्, जरैबाट जुन लिडर्सहरू हुनुहुन्छ who are not serving our country for the right reasons, उहाँहरू हटेर जाओस् भन्ने चाहिँ आज हिजो र यो सेप्टेम्बरमा मात्रै होइन कि यो विगतको धेरै वर्षदेखिको धेरै हरेक नेपालीको मनमा बसेको कुरा, किन कुनै न कुनै वेमा हामी सबैलाई यो कुराले अफेक्ट भएको छ कि मेबी त्यस्तो लार्ज स्केलमा नहोला अरे, तर तपाईँ कतै पासपोर्ट बनाउन जाँदा, तपाईँ कुनै सरकारी काम गर्न जाँदाखेरि जसरी हामीलाई झुल्लाइन्छ, यताबाट त्यहाँ जाऊ, कोठा नम्बर 8बाट 11, 11बाट 5, 5बाट 3 गर्दा गर्दा लन्च ब्रेक, त्यो गर्दा गर्दा मान्छे घर गयो, त्यो गर्दा गर्दा को बिदामा छ। सो यो सबै भनेको चाहिँ हामीलाई घोचिरहेको थियो क्या धेरै वर्षदेखि कि हाम्रो देशमा सिस्टम राम्रो छैन, नियम कानुन राम्रो छैन, जो जो मान्छे पावरमा हुनुहुन्छ उहाँले अब्युज गरिरहनु भएको छ, जो जो मान्छे पावरमा हुनुहुन्छ they don't deserve to be there, उहाँले त्यो अर्न गर्नुभएको होइन। एकदमै भित्रभित्र आफू आफू बिचमै त्यहाँनिर ल आज यसपालि म, यसपालि तिमी, अर्को पालि तिमी खालको हुन्छ नि, मन्त्री मण्डल पनि त्यसरी बनिरहेको थियो। सो धेरै चिजले धेरै पिन्च भइरहेको कुराको चाहिँ एकैचोटि एउटा रेभोल्युसन, आन्दोलन र यस्तोसँग भडास निस्क्यो। अहिले रिजल्ट हेर्दाखेरि चाहिँ देशलाई एकदम चाहेको चिज थियो यो, तर जुन प्रोसेसको साथमा भयो नि, जसरी इनोसेन्ट लाइफ्सहरू गयो, जुन प्रकारले गोली प्रहार भयो, जुन गोली खुल्नै नहुने थियो त्यो दिन होइन, यो सबै कुरा चाहिँ यो देशले, हाम्रो नेपाल राष्ट्र आमाले चाहिँ कहिले पनि माफ चाहिँ गर्दैन। त्यो बेलामा जो लिडर हुनुहुन्थ्यो, त्यो बेलामा जसले आदेश दिनुभयो, त्यो आदेश मान्ने मान्छेहरू जसले ओपन फायर गर्नुभयो, यो कुराहरू चाहिँ कहिले पनि जस्टिफाइड हुँदैन। यसले चाहिँ I think हरेक नेपालीको मन रोएको छ होइन, त्यो हुनै नहुनुपर्ने चिज थियो।
त्यो जुत्ता भएको जो व्यक्ति हुनुहुन्थ्यो, जसको जुत्ता थियो, उहाँ प्रकाश बोहरा ट्रमा सेन्टरमा अझै पनि उपचाररत हुनुहुन्छ भन्ने कुराले चाहिँ अलिकति साहस मान्छेहरूलाई अलिकति खुसी चाहिँ मिल्या, अर्कै खुसी है त्यो कुराले चाहिँ।
हजुर, साहस भन्दा पनि यति धेरैजनाले ज्यान गुमाउनु भयो, यति धेरैजना ट्रमा सेन्टरमा हुनुहुन्छ, आफ्नो लाइफको लागि फाइट गर्दै हुनुहुन्छ होइन। सो म चाहिँ अहिले जति पनि जहाँ पनि प्लेटफर्म पाउँदा चाहिँ म के भन्छु भने यो जुन कज हामीले, जुन कजको लागि यो फाइट सुरु भयो नि, जुन कजको लागि जेनजी उत्रिनु भयो नि बाटोमा, त्यो कज चाहिँ बिर्सिनु हुँदैन र समयसँग सेलाउन चाहिँ दिनु हुँदैन। प्रायः जस्तो नेपालमा अहिले पनि म कोही कोही मान्छे बोलेको सुन्छु क्या, नेपालमा त्यही त हो भने 2-3 दिन उफ्रिन्छन्, कराउँछन् अनि साइड लाग्छन् भन्ने। यसपालि चाहिँ साइड लाग्नु हुँदैन। यसपालि चाहिँ चेन्जेस देखि पनि रहेको छौँ हामीले, जुन अहिले इन्टरिम गभर्मेन्ट बन्यो, जुन हाम्रो अहिले क्याबिनेट छ, मन्त्री परिषद हेर्दाखेरि पनि कस्तो आहा खालेको छ, सबैजना पढे लेखेको हुनुहुन्छ। जुन पनि तपाईँ डिपार्टमेन्टलाई हेर्नुहोस्, त्यहाँको मन्त्री योग्य हुनुहुन्छ, उहाँको एक्सपिरियन्स, उहाँको एजुकेसन, उहाँले जति देशको लागि गर्नुभएको छ त्यो सबै हेर्दाखेरि उहाँ सही ठाउँको मा हुनुहुन्छ, सही व्यक्ति पुग्नु भएको छ भन्ने जुन हामीलाई फिल भइरहेको छ नि, यो हामीले कन्टिन्यू गर्न सक्नुपर्छ यो आवाजलाई, ताकि जब अब हाम्रो 5 इयरको लङ गभर्मेन्ट बन्छ, जुन हाम्रो फागुनमा इलेक्सन छ, त्यतिखेर पनि फेयर इलेक्सन होस्, त्यतिखेर पनि अहिलेको जेनजीले, मिलेनियल जेनेरेसनले र जो पनि नेपालीले आजभन्दा अगाडि ए म भोट गर्दिनँ के हुन्छ र भोट गरेर भन्ने जुन एउटा कतिजनाको त्यो दृष्टिकोण छ क्या, हामीले हाम्रो जेनेरेसनको या हामीभन्दा सानो भाइ बहिनीलाई सोद्धाखेरि ए म गर्दिनँ, म भोटर्स आइडी पनि बनाउँदिनँ भन्ने मान्छेहरू कति भेटिरहेको हुन्छौँ भने यसपालि चाहिँ to honour all these life सबैजनाले भोटर्स आइडी बनाउनु, सबैजनाले भोट गर्नुहोस्, किनभने मेजोरिटी भोट हामी जुन पढे लेखेको एजुकेटेड हाम्रो जुन जेनेरेसन छ, हामीभन्दा तल भाइ बहिनीहरू जसले यत्रो योगदान दिनुभयो, यत्रो रेभोल्युसन गरेर देशमा यत्रो चेन्ज ल्याउनु भयो, सबैजनाले भोट गर्नुपर्छ। र जुन हाम्रो नयाँ गभर्मेन्ट बन्छ त्यो चाहिँ हामीले जे चाहेको थियो, corruption free, transparent government, फर्स्ट टाइम 30-35 वर्षपछि नेपालमा यस्तो गभर्मेन्ट देख्न पाऊँ कि जसले चाहिँ दिन रात गरेर देशको लागि, जनताको लागि र देशको प्रगतिको लागि काम गर्न पाओस्, काम गरेको देख्न पाओस्। त्यो चाहिँ मेरो इच्छा हो र यो सबैजनाको इच्छा हो। सो यो मुभमेन्टलाई हामीले मर्न चाहिँ दिनु हुँदैन इन the process.
आँचलजी पनि देखाएको थियौँ हामीले, आँचलजी भागिरहेको थियो, एउटा भिडियो भाइरल पनि भएको थियो होइन। सबै कलाकारदेखि लिएर गायक गायिका, नायक नायिकादेखि लिएर सर्वसाधारण सबैजना आउनु भएको थियो। जो सबैको आवाजले भनौँ, सबैको साथले अहिले परिवर्तन
हजुर, किन सबैलाई चाहिएको चिज हो के हो, सबैलाई चाहिएको चिज हो। र यो हिजोबाट आज भएको, रातारात ला उठाउन त भन्ने पनि भएको होइन। यो धेरै वर्षदेखि दबेको आवाज जेनजीको जेनेरेसनले चाहिँ गरेर देखाइदिनु भयो, तर मिलेनियलले पनि भोगेको छ। हामीभन्दा माथि बुमर्स जुन भन्छ नि, हाम्रो बुवा आमा, उहाँहरूले पनि भोग्नु भएको हो यो होइन। सो यो धेरै वर्षदेखि डिप रुटेड देशलाई खाइसकेको थियो कि करप्सनले, त्यसलाई हामी जराबाट उखाल्न खोज्दैछौँ। केही हदसम्म हामी सक्सेसफुल भइसकेका पनि छौँ र यो मुभमेन्टलाई हामीले अलाइभ राख्न सक्यौँ भने चाहिँ हजुर
हाम्रो शान्ति फर्कियोस् हाम्रो देशमा। अब यति राम्ररी हुनुहुन्छ प्रियङ्काजी। अब म पनि कन्फ्युज भएको थिएँ एकदम, किनकि हजुरको छोरी र मेरो छोरा 4-5 दिनले मात्रै डिफ्रेन्स छ होइन।
हजुर
सोसियल मिडियामा मैले हेर्दाखेरि कि किन वाट भइरहेको थियो कि वाट आइरहेको थियो कि यो 3 र 4 इयर्स 5 इयर्स भनेर के सबैले किन घटाएको, हिरोइनको छोरी भएर घटाएको हो कि। मैले पनि मेरो छोरो 4 वर्ष भन्छु भन्दाखेरि अब यो कुरालाई थोरै सोसियल मिडियामा एकदम धेरै
हजुर, होइन भन्दाखेरि होइन, त्यो फ्याक्ट नै हो कि, फ्याक्ट नै हो। हजुरको बच्चा पनि 4 वर्ष हो, मेरो बच्चा पनि 4 वर्ष हो। 2021मा जन्मेको हो भने अटोमेटिकली 4 वर्षै हो कि, किन 2021 भन्दा यता 4 वर्ष मात्रै बित्या छ क्या हजुर। सो 21बाट 25मा 4 वर्षै हो हजुर। सो कुनै पनि बच्चा 2021मा जन्मेको कुनै पनि बच्चा 5 वर्ष हुनै सक्दैन क्या हजुर, त्यो रङ हो हजुर।
25मा सबैजनाले चाहिँ नि हिरोइनको छोरी भएर हो कि घटाएको भनेर त हो, म त हिरोइन होइन, मेरो छोरा पनि 4 वर्ष हो।
हजुर हजुर हो। तर यस्तो हो, त्यो भन्नुको मतलब गलत पनि म भन्दिनँ, किन नेपालमा चाहिँ यस्तो चलन छ क्या, यति लाग्यो भन्ने। हाम्रो एक्चुअल एजभन्दा पनि हामी केमा टेक्यौँ भन्नेलाई चाहिँ एजको रूपमा लिइन्छ यहाँ। सो मेरो छोरी पनि 5 वर्ष लागेको त हो नि त, तर 5 वर्षको लाग्यो भन्ने बित्तिकै ऊ 5 इयर्स होइन नि त। तपाईँको एज भनेको the number of years you have completed हो। तपाईँ जति वर्ष बाँचिसक्नु भयो नि तपाईँले पुरा, त्यसैले त क्यान्डलमा 4 लेखेर फु गर्नुको मतलब चाहिँ 4 वर्ष सक्यो है भनेको हो नि त। अब चाहिँ म मेरो जिन्दगीको 5औँ वर्षमा छिर्दैछु भनेको हो नि त। सो which means तपाईँको एज अटोमेटिकली 4 हो नि। तपाईँ त यो पाँचौँमा त बल्ल छिर्दै हुनुहुन्छ नि त, त्यो तपाईँले आफ्नो एज 5 भन्न त मिल्दैन नि। तर यो अब सबैजनाको अन्डरस्ट्यान्डिङ फरक छ। I hope यो भिडियोले धेरै क्ल्यारिफिकेसन मिलोस् धेरैजनालाई।
ओके, अब स्वस्तीमा दिदीलाई चाहिँ कतिको रहर लाग्छ अब दिदीको बेबीको यति धेरै चर्चा छ अहिलेदेखि नै होइन?
ए डिफ्रेन्ट क्वेसनहरू आयो है यसमा,
आजको इन्टरभ्यूमा चाहिँ होइन, रहर बच्चा भनेको रहर होइन जस्तो लाग्छ होइन।
डिफ्रेन्ट क्वेसनहरू आयो।
आफ्नो अफस्प्रिङ, आफ्नो नयाँ भनौँ न, कसैले बच्चा जन्माउने भनेको चाहिँ रहर या रमाइलो एन्टरटेनमेन्ट होइन, त्यो भनेको त एउटा रेस्पोन्सिबिलिटी हो होइन। सो रहर गरेर रमाइलो लागेर बच्चा जन्माउने या आफ्नो आफूले कसैलाई जन्म दिने भन्ने त हुँदै भएन नि। आफू अब चाहिँ मलाई राइट लाग्छ है, अब चाहिँ मैले कसैलाई जन्म दिन सक्छु या त्यो रेस्पोन्सिबिलिटी मैले लिन सक्छु भनिसकेपछि नै हो नि।
ओके, कहिले भन्ने प्रश्न पनि आउन थालेको छ पछिल्लो समय, प्लानिङ चाहिँ छ कि छैन तपाईँहरूको अब?
यस्तो हो कि म जहिले पनि भन्छु यो क्वेसन आउँदाखेरि, तपाईँले अहिलेसम्म सोधेको कलाकारलाई, स्पेसली कलाकार भनौँ, तपाईँहरू आफ्नो पर्सनली चिनेको चिनजानको मान्छेले त भन्नुहुन्छ होला, प्रियङ्का दिदीलाई तपाईँले प्रियङ्का दिदी प्रेग्नेन्ट हुनुभन्दा अगाडि कहिले भनेर सोद्धा दिदीले भन्नुभएको थियो होला त, थिएन नि त होइन। त्यो भएपछि कसैले कन्सिभ गरेपछि नै त अनाउन्स गर्नुहुन्छ, न्युज गर्नुहुन्छ होइन। सो मैले भोलि नै कन्सिभ गरेँ भने पनि तपाईँहरूलाई त्यो म भोलिभन्दा एक दिन अगाडि त भन्दिनँ, त्यही भएर त्यो तपाईँहरूले थाहा पाउनुहुन्छ कहिले भन्दाखेरि मैले कन्सिभ गरेँ कुनै दिन भन्ने थाहा पाउनुहुन्छ कि। सो यो क्वेसनै कहिले पनि तपाईँले आन्सरै पाउनु हुँदैन यो क्वेसनको, तर जहिले सोधिराख्नुहुन्छ। हजुर मात्रै सोधेको थियो होला अगाडि, कहिले भन्नुभएको थियो तपाईँहरूले? मेरो त्यो एउटा प्लान छ
त्यो त अब भन्नै सकिँदैन होइन, डेफिनेटली त्यो त कसरी भन्नु होइन।
होइन, प्लान भए पनि त प्राइभेट कुरा हो नि त, आफ्नो फ्यामिली प्लानिङ भनेर त एकदम प्राइभेट कुरा हो।
हजुर हजुर,
त्यसरी तपाईँले अहिले सोधेर म भन्छु भन्ने नै हुँदैन कि।
ओके, प्रेसर चाहिँ छ कि छैन घरबाट?
छैन, त्यस्तो प्रेसर, यो एकदमै फ्यामिली प्लानिङ भनेर चाहिँ दुईजनाको प्राइभेट कुराहरू हो, कसैले प्रेसर दिएर प्रेसर लिने भन्ने पनि हुँदैन। तर मेरो त्यस्तो फ्यामिलीमा मलाई यस्तो प्रेसर दिने भन्ने त्यस्तो पनि छैन।
प्रियङ्का दिदी बच्चा भएपछि, बिहे भएपछि स्पेसली हिरोइनहरूको लाइफ सकिन्छ अरे, अझ बच्चा भएपछि भनेर धेरैजना डराउनुहुन्छ भन्छन् होइन। यो कलिउड होस्, बलिउड होस्, हलिउड होस्, जुनसुकै इन्डस्ट्रीमा पनि तपाईँको चाहिँ झन् धेरै अपर्च्युनिटी आओ।
I think यस्तो हो, सकिन्छ भने अब हामीले धेरै वर्ष अगाडि जस्तो थियो लाइफस्टाइल, जसरी छोरी मान्छेलाई हेरिन्थ्यो कि होइन, त्यतिखेर अहिलेको जस्तो आउट एन्ड अबाउट भएर छोरी मान्छे काम गर्ने खालको जेनेरेसन पनि थिएन होइन।
हामीभन्दा दुई पुस्ता जस्तो अगाडि मात्रै तपाईँले हेर्नुभयो भने पनि त्यतिखेर फिमेल सेन्ट्रिक रोल्सहरू पनि खासै हुँदैन थियो। त्यतिखेर रोल भनेकै अब हिरोसँग अलिकति नाच्ने, साडी लाउने, अलिक पानीमा भिज्ने, अनि अलिक गुन्डाले लखेट्ने, अनि एउटा दुइटा रेप सिन हुने, त्यस्तो मात्रै हुन्थ्यो नि त पहिला पहिला हिरोइनको म्याक्सिमम् मुभिजहरूमा। सो त्यो चाहिँ अनि त्यतिखेर चाहिँ कसरी हेरिन्थ्यो जस्तो लाग्छ है मलाई। अब म त्यतिखेर त हामी इन्डस्ट्रीमा थिएनौँ, तर कस्तो मलाई लाग्छ भने चाहिँ अब त्यतिखेर अटोमेटिकली बच्चा सच्चा पाइसकेर बिहा गरिसकेपछि एउटा सर्टन लेभल अफ मेच्योरिटी चाहिँ आउँछ है एउटा छोरी मान्छेमा। त्यो चाहिँ मैले पनि फिल गरेको हो। That doesn't mean कि तपाईँ अटोमेटिकली एकदम ब्ल्याक्कै मच्योर देख्नुहुन्छ भने त्यो चाहिँ होइन, त्यो चाहिँ सबैको पर्सनल चोइसेस हो। सम पिपल फेरि होइन म वर्कआउट गर्छु, म आफ्नो सेपमा फर्किन्छु, मलाई पहिलाकै सेपमा आउन मन छ भन्ने हुन्छ। कोही कोही चाहिँ होइन अब I want to embrace my new body भन्ने, बोथ are right, कुनै पनि यो सही यो गलत भन्ने चाहिँ हुँदैन। तर पहिला पहिलाको चाहिँ फिल्मको गाइडलाइन चाहिँ कस्तो थियो भने वान्स you give birth चाहिँ अब त्यो साडी लाएर पानीमा भिजेर नाच्नेमा तपाईँलाई गनिँदैन थियो कि, किनभने त्यतिखेर फिल्म प्रायः त्यस्तो मात्रै बनिन्थ्यो नि त, एकदमै धेरै डिफ्रेन्ट भेरिएसन्स अफ रोल्स हुँदैन थियो कि छोरी मान्छेको लागि। तर अब अहिले गएर चाहिँ धेरै प्रकारले मेकिङ चेन्ज भइसक्यो, राइटिङ चेन्ज भइसक्यो। सो जसले गर्दाखेरि चाहिँ roles don't demand you to look a certain way. तपाईँको यत्रो वेट हुनुपर्छ, तपाईँको कम्मर यत्रो हुनुपर्छ, अनि तपाईँ यति उमेरको हुनुपर्छ भन्ने प्रायः रोल्स हुँदैन क्या आजकल चाहिँ, राइटिङहरू चेन्ज भइसक्यो नि त। सो त्यसले गर्दा अहिले चाहिँ नेपाली इन्डस्ट्रीमा इभन बलिउड हलिउडमा पनि तपाईँ कति धेरै यङ जेनेरेसनको केटीहरूले पनि यङमै पनि बच्चा पाएर पनि एकदम सक्रिय हुनुहुन्छ होइन। कोही कोहीले बच्चा सच्चा पाएर बच्चा हुर्काएर पनि एकदम सक्रिय हुनुहुन्छ, काम गरिरहनु भएको छ। सो त्यो होल डाइनामिक्स र एउटा क्यारेक्टराइजेसन पनि चेन्ज भएको छ। एन्ड डेफिनेटली यसमा अर्को पार्ट खेलेको एजुकेसनले पनि हो। Once the whole society, country starts getting more and more educated and more and more awareness spread हुन थालिसकेपछि चाहिँ सिनेमामा तपाईँले खेल्ने रोल र तपाईँको वास्तविकतामा तपाईँ म्यारिड हो कि तपाईँको बच्चा छ कि छैन त्यसले खास केही सरोकार राख्दैन कि।
बडीलाई त्यो मेन्टेन चाहिँ कसरी गर्नुभयो, कति पुग्नु भएको थियो, कतिसम्म झार्नुभयो?
अब पुग्न त म एकदम 100 किलो पुगेको थिएँ, किनभने मेरो को एकछिन ल हजुरहरू बाहिर गएर बोलिदिनुहोस् न प्लिज है, यता यता डिस्टर्ब हुन्छ क्या यहाँनिर।
Oh my God.
भाइ ढोका लगाउ न, ढोका।
ल
ओके, कति केजीबाट कति केजीसम्म मेन्टेन?
सो प्रेग्नेन्सीको बेलामा चाहिँ म 100 के मैले कहिले पनि ढाँटेको छैन यो विषयमा, किनभने कोभिडको बेला पनि थियो अनि कोभिडको प्रेग्नेन्ट वुमेनहरूको लागि भ्याक्सिन आइसकेको थिएन। सो अब मेरो डक्टरले पनि र आफ्नो हेल्थको लागि पनि घरैबाट निस्किन नमिल्ने थियो नि त, किनभने कोभिड लाग्यो भने के गर्ने भन्ने बिगेस्ट क्वेसन थियो।
हो
सो त्यसले गर्दा दिनभरि खायो बस्यो घरमै बस्यो, अनि त्यसले गर्दाखेरि अनि एउटा प्रेग्नेन्सी इन्जोय गरौँ भन्ने पनि हुँदो रहेछ। अनि त्यतिखेर चाहिँ एउटा भ्रम पनि हुँदो रहेछ क्या, बच्चा पाउने बित्तिकै 8, 10, 12 किलो त घटिहाल्छ नि भन्ने सोच्थेँ क्या मैले। बच्चा निस्किन्छ, त्यो पानी सानी निस्किन्छ, एमनियोटिक फ्लुइड के के भन्छ नि, त्यो सबै निस्केपछि मेरो 12-15 किलो घटिहाल्छ भन्ने सोच थियो। तर त्यो नघट्दो रहेछ हजुर है, 3-4 किलो मात्रै घट्दो रहेछ, बच्चाको वेट मात्रै घट्दो रहेछ। अनि त्यसपछि चाहिँ एकदम रियलाइजेसन भएको थियो क्या, लाइक ओ my God, म चाहिँ I seriously need to work on myself भनेर। र फेरि सोसाइटीले पनि सजिलो बनाइदिँदैन कि, बच्चा पाउनु अगाडिसम्म चाहिँ तपाईँको त्यही पेट एकदम क्युट हुन्छ होइन, यस्तो क्युट देखेको भन्ने, अनि बच्चा पाइसकेपछि एकैचोटि भैँसीहरू भनिदिने मान्छेहरूले होइन।
हो, एक्ज्याक्टली
सो त्यसले पनि एकदमै हानेको थियो कि मलाई चाहिँ, किनभने म साँच्चीकै एकदमै म एकदमै मोटाएको थिएँ होइन।
लाइक मी।
तर अब चाहिँ I'm pretty close to my pre pregnancy weight, अब 3-4 किलोको मात्रै फरक छ। तर कन्सिस्टेन्टली काम गरेर, एकदमै खानै छोडेर त्यस्तो पनि होइन, कन्सिस्टेन्टली आफ्नो डायटमा अनि एक्सर्साइजमा काम गरेर, because मेरो लागि चाहिँ टार्गेट यो थियो to come back to shape.
हो,
कोही कोहीलाई त्यो टार्गेट नहुन पनि सक्छ र त्यसलाई पनि रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई, because each body is
तर धेरै गाली खाने तपाईँ हो होइन, धेरै क्रिटिसाइज तपाईँको हुने, तर कस्तो मजाले पचाइदिनुहुन्छ कि कसरी चाहिँ त्यो कुरालाई इग्नोर गर्ने रहेछ क्रिटिसाइजलाई चाहिँ?
यसो if it matters then मात्रै तपाईँको मन मस्तिष्कमा जानुपर्छ जस्तो लाग्छ क्या मलाई।
किनकि तपाईँको प्रेग्नेन्सीको त्यो भिडियो, बेबी बम्पवाला त्यो भिडियोलाई पनि लिएर कति नराम्रो कमेन्टहरू आएको थियो, तर मैले सेयर गरेको थिएँ, त्यो फेजमा म पनि थिएँ होइन, मैले सेयर गरेको थिएँ, तर त्यो बेला पनि कस्तो त्यो बेबी बम्प देखायो भनेर, अथवा त्यहाँनिर त्यो पिक्चर सिम्बोल थियो नि जुन, त्यो कुराहरूले पनि।
हजुर, यस्तो I think एउटा तपाईँले आफ्नो समाजलाई अलिकति प्रोग्रेसिभ बनाउन चाहनुहुन्छ भने चाहिँ फ्यु थिङ्स चाहिँ अगेन्स्ट the norms गएर गर्नु पनि पर्छ जस्तो लाग्छ क्या। जस्तो मैले जब बेबी बम्पहरू सेयर गर्दाखेरि अरू कति धेरै छोरी मान्छेहरूलाई त्यो सेयर गर्ने आँट आयो होला जस्तो पनि लाग्छ, किनभने मसँग यदि त्यो प्लेटफर्म छ जहाँ चाहिँ मैले यो विषयलाई नर्मल हो है यो भनेर देखाउन सक्छु भने चाहिँ अरूले पनि त्यो देखेर गर्न सक्नुहुन्छ भने त्यो एउटा सानो जित हो जस्तो लाग्छ मेरो विषयमा।
हजुर,
र त्यो बेलामा आउने अलिअलि गालीसाली भनेको चाहिँ त्यो कोलाट्रल ड्यामेज जस्तो पनि हो क्या, कहिलेकाहीँ अलिकति पचाएर पनि हिँड्न सक्नुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ मैले ओभर the years मैले के सिक्दै आएको छु भने जसरी not everybody belongs to your inner circle नि त। जस्तो म लाइफमा एकदम खुसी छु अरे, मलाई एउटा एकदमै मेरो पर्सनल चिज जुन मलाई संसारसँग सेयर गर्नु मन छ अरे, मलाई स्वस्तिमासँग मात्रै सेयर गर्नु मन छ अरे मानौँ होइन, मैले स्वस्तिमालाई भने स्वस्तिमा एकदम खुसी भयो भने म त्यतिमै खुसी हुन्छु नि त होइन। तर मलाई त्यही चिज उसले के भन्छ उसले के भन्छ उसले फरक पर्दैन नि त। सो त्यही कुरालाई चाहिँ हेटमा पनि लिन सक्नुपर्छ जस्तो लाग्छ कि सबैजनाले तपाईँको जुत्तामा उभिएको हुँदैन नि त। So they don't know your struggle, they don't know your story, they don't know तपाईँ कहाँ कहाँबाट के केबाट गुजेर त्यहाँ पुग्नु भएको छ, या तपाईँले सर्टन चोइसेस लाइफको किन बनाउनु भयो, या तपाईँले सर्टन चिजहरू किन भन्नुभयो, किन बोल्नुभयो, किन यस्तो गर्नुहुन्छ, त्यो सो त्यो सबैजनालाई जस्टिफाई गर्न जरुरी छ जस्तो मलाई लाग्दैन होइन। सो तपाईँ आफूसँग खुसी हुनुहुन्छ एन्ड मलाई के लाग्छ भने तपाईँ एभ्री डे उठेर तपाईँले ऐनामा आफूलाई हेर्न सक्नुहुन्छ and if you proud of yourself, आफ्नो आँखा आफूसँग झुक्नु चाहिँ भएन, त्यहाँदेखि त्यो चाहिँ एकदमै घातै भयो जिन्दगीमा। तर आफूले आफूलाई हेरेर if you can pat yourself and say कि ओके I'm doing good है, हिजोभन्दा आज म अलिक बेटर भएको छु, 12 वर्षको प्रियङ्काले अहिले यो 38 इयर्स ओल्डको प्रियङ्कालाई देखेको भए कति प्राउड फिल गर्थ्यो है भनेर त्यो मैले सोच्न सक्छु भने चाहिँ यो अरू सबै भनेको नोइज हो कि, र तपाईँले नोइजलाई फिल्टर गर्न सक्नुपर्छ, नोइज क्यान्सलेसन हेडफोन लगाएर फिल्टर एभ्रिथिङ एल्स।
जस चिल हुन्छ, सुस्मिताजीलाई पनि आइरहेको हुन्छ, सुस्मिताजीले पनि पचाउनुहुन्छ यस्ता कन्ट्रोभर्सीहरूलाई।
हजुर।
अब हस्बेन्डसँगकै कुराहरूलाई पनि लिएर कति धेरै ट्रोल बन्छ, तपाईँले पनि त्यसरी नै आफूलाई चिल लिनुहुन्छ कमेन्ट हेरेर? सोसियल मिडियाको कुरा गर्दैछु
होइन, हाम्रो काममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो बाई प्रोडक्ट जस्तो हो कि तपाईँ एउटा सेइङ छ कि everybody wants to be famous but nobody wants to be misunderstood, but famous हुनको लागि चाहिँ मिसअन्डरस्ट्यान्ड गर्छ गर्छ मान्छेले। सो तपाईँ फेमस हुन चाहनुहुन्छ भने चाहिँ सँगसँगै आउने कुरा हो भनेर भन्छ कि। सो इग्नोरेन्स is bliss भनेर भन्छ नि, यो कुरामा चाहिँ इग्नोर गर्ने बाहेक त्यस्तो केही पनि छैन। लाइक धेरै एभ्री टाइम के भन्छ, मैले एकदमै धेरै एक्सप्लेनेसन दिएर म यो कुरालाई सिरियसली लिन्न, यो कुरालाई भन्नु त्यति धेरै इम्पोर्टेन्ट हो जस्तो लाग्दैन। त्योभन्दा सायद त्योभन्दा धेरै अरू इम्पोर्टेन्ट कुराहरू छ हाम्रो काममा, हाम्रो काम कसरी गर्ने भन्ने कुराहरू।
लाइफमा।
लाइफमा त अब यो लाइफसँग जोडेको कुरा भन्दा पनि मेरो करियरसँग या मेरो कामसँग जोडेको कुरा हो। सो यसलाई एकदमै धेरै इम्पोर्टेन्स दिएर यसलाई इम्पोर्टेन्ट बनाउनु जरुरी छ जस्तो पनि मलाई लाग्दैन होइन। किनकि मेन भनेको तपाईँलाई मेजरली मान्छेले कसरी चिन्ने भन्दा तपाईँको कामबाटै चिन्ने हो। त्यो सँगसँगै फेरि यो कुरालाई तपाईँले हुन्छ नि, ल म अब यही एउटा कन्ट्रोभर्सी हो, त्यसपछि म अब अगाडि बढ्छु या यो सकिहाल्यो नि भन्ने पनि हामी जुन दिनसम्म काम गर्छौँ, जुन दिनसम्म पब्लिक आईमा हुन्छ त्यो दिनसम्म आइरहने कुरा हो, भोग्नुपर्ने कुरा नै हो कि। सो त्यसलाई अब तपाईँले इग्नोर गर्नुहुन्छ कि या त्यसलाई सिरियसली लिनुहुन्छ कि हुँदैन, सिरियसली नलिने हो कि भन्ने कुरा तपाईँ आफैले त्यसलाई म्यानेज गरेर ब्यालेन्स गरेर लिएर जाने कुरा हो। सो यसलाई चाहिँ अब म कन्ट्रोभर्सीलाई यति धेरै स्पेस दिएर तपाईँले सोधिरहेको कुरालाई पनि हामीले यति धेरै स्पेस दिएर एक्सप्लेन गर्नुपर्ने या भनौँ न यो कुरालाई धेरै एभ्री टाइम म क्यामेरामा आउँदाखेरि चाहिँ यसलाई म कन्ट्रोभर्सीलाई सिरियसली लिन्छु कि लिँदैन धेरै एक्सप्लेन गर्नु पनि जरुरी छ जस्तो लाग्छ। त्योभन्दा I think better अरू कुरा पनि छ होला गर्नको लागि जस्तो लाग्छ।
ओके, अब हरिबहादुरकै जुत्ताकै कुरा गरौँ होइन, कसरी लिनु भएको छ? अब अरू फिल्म पनि सँगसँगै हलमा लाग्दैछ, अरू फिल्महरू हेर्न जानुहुन्छ कि जानुहुन्न? आफ्नो फिल्मको लागि चाहिँ कसरी हेर्न दर्शकलाई अनुरोध गर्नुहुन्छ?
अब नेपाली फिल्महरू प्रायः जस्तो दसैँको बेलामा चाहिँ एकदम माहौल राम्रो बन्छ है, विगतका केही वर्षदेखि हामीले देखिरहेको छौँ होइन। 3-4वटा फिल्म त नियमित हरेक साल जस्तै रिलिज भइरहेको हुन्छ।
लाग्छ
तर हामीले के पनि देखिरहेको छौँ भने यो माहौललाई इन्जोय पनि गर्नुहुन्छ क्या दर्शकले, जति पनि फिल्म आइरहेको छ सबै हेर्न जानुहुन्छ क्या, किनभने एउटा दसैँ हो, बिदा हुन्छ नि त, अनि एउटा फिल्म फेस्टिभल जस्तो पनि लागिरहेको हुन्छ क्या हलतिर, टिका सिका लाउने अनि फिल्म हेर्न जाने।
सबै चल्छ।
फेरि यस्तो पनि हो नि त, नेपालमा गर्ने चिज पनि एकदम लिमिटेड छ कि, जस्तो अब विदेशतिर के के थियो होला, अम्युजमेन्ट पार्क, कुनै के वाटर पार्क, यो पार्क, म्याजिक पार्क होला होइन, अब नेपालमा त्यो पनि के पनि छैन। सो एन्टरटेनमेन्ट भन्ने बित्तिकै फर्स्टमै हाम्रो दिमागमा आउने मुभी हल हो क्या नेपालमा। जस्तो कहिलेकाहीँ म एकदमै फ्री भएको छ भने मैले ब्याक टु ब्याक एकै दिनमा 3टा फिल्म पनि हेरेको छु हलमा गएर, दिनभरि फ्री छ, अब के गर्ने भन्दा हल जाने, एउटा अटोमेटिकली मान्छेको दिमागमा आउने कुरा हो होइन। अनि सो यसपालि हाम्रो फिल्मसँग जुन अरू नेपाली फिल्महरू आउँदै हुनुहुन्छ उहाँहरूमा पनि एकदमै धेरै पोटेन्सियल बोकेको, एकदम दर्शकले ट्रेलरलाई पनि माया दिनुभएको, अनि फरक फरक खालको छ फेरि सबै आउन लागेको फिल्महरू पनि। सो त्यसले गर्दाखेरि हरेक फिल्मले डिफ्रेन्ट डिफ्रेन्ट चिज बोकेको छ, डिफ्रेन्ट डिफ्रेन्ट एक्सपेक्टेसन्स होला अडियन्सको, त्यो पनि डेलिभर गर्छ होला सायद होइन। सो मलाई चाहिँ म आफै पनि यसपालि हरिबहादुर जुत्ता त डेफिनेटली हेरिहाल्छु, तर अरू फिल्महरू पनि हेर्छु म, अनि ए यो पनि आइरहेछ, यो पनि आइरहेछ भन्दा मलाई पनि एउटा एक्साइटमेन्टको माहौल नै बनिरहेछ क्या फिल्मसलाई लिएर हेर्दाखेरि चाहिँ होइन, कि दसैँको बेलामा अटोमेटिकली हल जाने फिल्म हेर्ने चाहिँ एउटा कल्चर जस्तो भइसक्यो जस्तो लागिरहेको छ मलाई। सो त्यसको छुट्टै एक्साइटमेन्ट एन्टरटेनमेन्ट छ। र अब हरिबहादुरको जुत्ता नै स्पेसिफिकली तपाईँले सोध्नुहुन्छ भने चाहिँ एउटा एकदम आइकनिक क्यारेक्टर हो, जसलाई हामीले धेरै सानोदेखि, मेरो जेनेरेसनले चाहिँ धेरै सानोदेखि टिभीमा हेरिरहेको, अब युट्युबमा पनि तपाईँले खोजी खोजी हरिबहादुर मदनबहादुर हेर्न पाउनुहुन्छ होइन। सो मेरो लागि एकदम स्पेसल फर्स्ट अफ अल किन छ भने हरिबहादुरको जुन पात्रलाई म देख्थेँ मात्रै, म उहाँसँग स्क्रिन सेयर गरिरहेको छु। एउटा एक्टरको लागि पनि लोभ लाग्दो कुरा हो यो, किनभने हरिबहादुर मदनबहादुर नचिन्ने सायदै कोही होला नेपाली होइन। सो उहाँसँग म स्क्रिन सेयर गरिरहेको छु र म्याक्सिमम् मेरो स्क्रिन सेयरिङ त्यही पात्रसँग छ भन्दा चाहिँ एकदम कस्तो मैले केही गरेछु यार लाइफमा भने जस्तो फिल भइरहेको छ कि राम्रै केही गरेछु।
यस्तो एउटा हरिवंश दाईसँग एकदम उहाँलाई पनि एकदमै लुकअप गर्छु होइन, र यो पात्रसँग चाहिँ म एउटै स्क्रिनमा आइरहेको छु भन्दाखेरि त्यसको छुट्टै एउटा स्पेसल प्लेस छ मेरो हार्टमा, त्यसले गर्दा पनि म एक्साइटेड छु एउटा। अनि अर्को चाहिँ जस्ट अडियन्सको लागि पनि हरिबहादुरलाई सानो मोबाइलमा उसमा टिभीमा देखेर तपाईँले ठुलो पर्दामा देख्नुहुन्छ भन्दा म त एक्साइटेड छु, जब कि म एक्टर हो फिल्ममा भनेपछि तपाईँहरू पनि डेफिनेटली एक्साइटमेन्ट आउँछ होला, तपाईँहरूलाई एउटा नोस्टाल्जिक फिल हुन्छ होला कि हरिबहादुरलाई मैले ठुलो पर्दामा देख्न पाउँछु भन्दा त्यसको छुट्टै।
कस्तो चाहिँ आयो होला समग्रमा?
अनि प्लस हरिबहादुर अब उहाँको अहिले हामीले हेर्ने भनेको त रिपिट टेलिकास्ट हो नि त, नयाँ त आएको छैन नि त, दसौँ वर्ष भइसक्यो। सो अब दसौँ वर्षमा त डेफिनेटली हरिवंश दाई पनि त अलिकति एज्ड हुनुभएको छ नि त। सो अहिलेको टाइममा हरिबहादुरलाई कस्तो देख्छ होला, उहाँले कस्तो एक्ट गर्नुहुन्छ होला, उहाँको कथा कहाँ पुग्यो होला भन्ने पनि त्यो कौतूहलता होला क्या मान्छेहरूलाई। सो त्यसले गर्दाखेरि I think हरिबहादुरसँगको माहौल त्यो माहौल चाहिँ राम्रै बन्छ जस्तो लागिरहेको छ मलाई।
हरिबहादुर सुध्रियो कि सुध्रेन होला?
त्यो धेरै क्वेसनहरूको आन्सर पत्ता लगाउन पनि जानुहुन्छ होला क्या मान्छेहरू, के गर्दैछ हरिबहादुर अहिले, त्यो सबै हेर्नको लागि पनि I think रमाइलो हुन्छ होला माहौल हरिबहादुरको चाहिँ।
स्वस्तिमा दिदीले पनि।
सुस्मिताजीलाई सेम क्वेसन, हरिबहादुरलाई लिएर कतिको एक्साइटमेन्ट हुनुहुन्छ?
के थियो क्वेसन?
कस्तो चाहिँ हरिबहादुरलाई तपाईँले परिभाषित गर्नुपर्दा कस्तो खालको फिल्म हो र तपाईँ अरू अन्य फिल्म चाहिँ हेर्न जानुहुन्छ कि जान्नु हलमा?
एकदम अब आफ्नो मुभी रिलिज हुन लाग्दाखेरि अब जहिले पनि एक्साइटमेन्ट भइ नै हाल्छ होइन। दसैँको माहौलमा चाहिँ मेरो अब एकदमै लगातार दसैँमा फिल्महरू रिलिज भइरहेको छ, दसैँ बाहेक अरू टाइममा पनि रिलिज हुँदाखेरि दसैँको माहौल चाहिँ एउटा अर्कै खालको हुन्छ कि एकदमै फिल्मी माहौल भइरहेको हुन्छ। जस्तै हाम्रो नेपालमा चाहिँ अरू बेलामा परिवारसँग हलमा गएर थिएटरमा गएर फिल्म हेर्ने कल्चर खासै छैन कि। जस्तै अब हाम्रो छिमेकी मुलुकमा चाहिँ ल आज फ्राइडे फिल्म हेर्न जाउँ न त फ्यामिली सबैजना भन्ने खालको कल्चर छ होइन। बट नेपालमा चाहिँ त्यस्तो खालको कल्चर अलिकति स्याडली छैन। तर दसैँको माहौलमा चाहिँ अलिकति कस्तो हुन्छ भन्दाखेरि फिल्म लागिरहेको छ, सो फ्यामिली नै जाउँ न त होइन, हजुरबा हजुरआमा आफ्नो बच्चाहरू सबैजना फ्यामिली नै लिएर जाने खालको माहौल बन्छ।
टिका लगाएपछि के गर्ने त भन्दा?
सो त्यो हिसाबले पनि दसैँमा रिलिज हुने मुभिजहरू भनेको अलिक फ्यामिली एन्टरटेनमेन्ट खालको मुभी पनि हुन्छ नि त होइन, अलिकति सामाजिक विषयवस्तुलाई लिएर बनाउने सिनेमाहरू हुन्छ, त्यो सिनेमालाई अझ धेरै माया गर्नुहुन्छ अडियन्सहरू। सो त्यो हिसाबले हाम्रो अलिक सोसियल ड्रामा भएको भएर अडियन्सहरूले झन् मन पराउनुहुन्छ होला। प्लस हरिबहादुर भनेको चाहिँ यस्तो क्यारेक्टर हो जसले चाहिँ हामीलाई फ्यु इयर्स ब्याक एउटा परिवारलाई जोडेको क्यारेक्टर हो नि त। सो यो फिल्मसम्म आइपुग्दाखेरि चाहिँ त्यो परिवारलाई जोडेको क्यारेक्टरले फिल्म ठुलो पर्दामा आउँदैछ, थिएटरमा आउँदैछ, थिएट्रिकल रिलिज हुँदैछ भनिसकेपछि त्यो सबै परिवार गएर अझै हेर्नु, त्यो नोस्टाल्जियाको लागि पनि हेर्नुहुन्छ होला जस्तो लाग्छ। सो म पनि एकदमै एक्साइटेड छु त्यो भएर पनि। सँगसँगै फिल्म पनि एकदमै स्ट्रङ बनेको छ जस्तो लागेको छ। अब हामीले पुरै मेकिङ भइसकेपछि सिनेमा त हेरेको छैन, बट जुन हिसाबले मैले प्रोसेसको दौरानमा जति बन्यो होला यति भन्ने जस्तो लाग्छ, एकदम राम्रो सिनेमा बनेको छ जस्तो लाग्छ। र जुन लेभलको अडियन्समा मैले एक्साइटमेन्ट देखिरहेको छु त्यो हिसाबले पनि एक्साइटेड छु फिल्मलाई लिएर।
ओके, जस्तो अब प्रियङ्का दिदीको चाहिँ भ्लगलाई लिएर पनि असाध्यै धेरै राम्रो चर्चा हुन्छ क्या, धेरै दिदीहरूले चाहिँ हामीलाई पनि बाहिर हिँड्दाखेरि भनिराख्नुहुन्छ कि कति बेला टाइम भ्याउनुहुन्छ होला, कसरी म्यानेज गर्नुहुन्छ होला, अब एडिट गर्नै पर्यो, हाल्नै पर्यो, त्यो म्यानेज चाहिँ कसरी गर्नुहुन्छ त्यही हजुरले भ्लगको चाहिँ?
म्यानेज भनेको मलाई यस्तो लाग्छ कि त्यो हाम्रो एउटा सेन्टेन्स सुन्छ नि, where there is a will there is a way. तपाईँलाई इच्छा लाग्छ र तपाईँले गर्न सक्नुहुन्छ भने चाहिँ एभ्रिथिङ is manageable हो कि। हामी धेरैचोटि एक्सक्युजेसको अन्डर दबिएको हुन्छौँ कि हामी एकदम एक्सक्युज बनाउँछौँ, अल्छी गर्छौँ होइन। सो त्यसलाई अलिकति साइड लगाइदिने हो भने चाहिँ दिनमा 18 घन्टा एकदम productive hours of your day हो कि तपाईँले त्यसलाई युज मजाले गर्न सक्नुभयो भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ।
ओके, अब हजुरले भ्लगमा अब अनिता होइन कति धेरै राम्रो राम्रो कमेन्टहरू आइरहेको हुन्छ क्या, म पनि हेर्छु हजुरको एकदमै डेली भ्युवर्स हो म पनि, सो हेरिरहेको हुन्छु। अनितालाई लिएर पनि असाध्यै राम्रो कमेन्टहरू आउँछ कि, केही भनिदिनुहोस् न उहाँको बारेमा पनि, किनभने हजुरले यस्तो माया गर्नुहुन्छ कि।
अब उहाँलाई त हजुर, उहाँलाई त म जे जे भन्ने म उहाँलाई पर्सनली नै भनि नै हाल्छु अभियसली होइन। अनि त यति मात्रै हो, she is a big part of my life र ऊ मेरो छोरी नै हो होइन। सो उसलाई अब के भन्नु, अब उसलाई जे भन्ने म उसलाई पर्सनली नै भनिहाल्छु। तर यति हो कि एउटा हार्मनी, एउटा पिस अनि एउटा एकदमै लभेबल इन्भाइरोमेन्ट छ मेरो घरमा र I feel very fortunate कि त्यस्तो घरमा चाहिँ म मेरो छोरीलाई हुर्काइरहेको छु। किनभने तपाईँले जे गरेर देखाउनुहुन्छ तपाईँको बच्चाले त्यही सिक्ने हो। सो तपाईँले तपाईँको बच्चालाई सिकाउने भन्दाखेरि पनि she will look at you and she will learn. So if you want your daughter to be a good person then you have to be a good person.
Okay, अब अहिले आइङ्गाको नि असाध्यै धेरै चर्चा हुन्छ, उहाँलाई पनि लिएर चाहिँ कतै निस्किनु भयो भने उहाँसँग सेल्फी खिच्नेको नि एकदमै धेरै भिड लाग्छ, त्यो देख्दै गर्दाखेरि अब हजुरको फ्यान त छँदैछ, अब आइङ्गाको पनि फ्यानहरू चाहिँ बिस्तारै बढ्दै हुनुहुन्छ कि, एउटा आमालाई कस्तो फिल हुँदो रहेछ त्यो देख्दै गर्दा चाहिँ?
मैले त फ्यान भन्दा पनि यो सबै आयङ्काको लागि मायाको रूपमा देख्छु होइन। किनभने जसले पनि हामी जता जाँदाखेरि पनि तपाईँले भन्नुभयो जस्तो मान्छेहरूले रोक्ने, उसँग बोल्न खोज्ने, यो सबै उहाँहरूको माया हो, ब्लेसिङ हो जस्तो लाग्छ होइन। अब एउटा आमाको ब्लेसिङले त यति फलिफाप गर्छ भने पुरै देशको आमाहरूले ब्लेसिङ दिँदाखेरि त मेरो छोरीलाई कहिले पनि केही नराम्रो हुँदैन जस्तो लाग्छ मलाई। त्यति धेरै माया र साथ छ उसको साथमा जस्तो लाग्छ कि मलाई।
उहाँलाई चाहिँ चलचित्रको लागि केही कुराहरू आएको छ कि छैन, चलचित्रकै लागि भनेर?
त्यो त अहिले she's too young to do anything होइन। उसको फोकस भनेको डेफिनेटली उसको एजुकेसन हो अहिलेको टाइममा, र भोलि गएर उसले यो फिल्ड चुज गर्ला नगर्ला, अरू केही गर्ला, त्यो नितान्त उसको पर्सनल चोइस हो। बट अहिलेको लागि चाहिँ त्यस्तो चोइसेस मैले उसको बिहाफमा बनाउन मिल्दैन। अहिलेको लागि उसको education is the most top priority.
तर उहाँ पनि वान टेक आर्टिस्ट नै हुनुहुन्छ है। त्यो कुनै कुनै हामीले रिल्सहरू देखिरहेका हुन्छौँ, ठ्याक्क धोती लगाएर त्यो गरेको भिडियोहरू पनि कस्तो मजाले बाहिर आइरहेको हुन्छ, उहाँ इन्जोय चाहिँ गर्नुहुन्छ।
होइन, उसको इच्छा विरुद्ध उसलाई जबरजस्ती गराउने काम त हाम्रो घरमा कहिले पनि केही पनि हुँदैन होइन। बट अभियसली फिल्मी माहौलमा जन्मेको बच्चामा फिल्मी क्वालिटिज अलिकति धेरै आउने त्यो स्वाभाविक नै कुरा हो, किनभने ऊ every time she's around shoot camera, so camera लाइफमा एकदम कम्फर्टेबल छ ऊ, मान्छेहरूसँग डराउँदैन, नाच्न गाउन एकदमै मनपर्छ उसलाई। सो कति धेरै चिज जेनेरिकली पनि साँच्चीकै पास हुँदो रहेछ भनेर मलाई अब चाहिँ रियलाइजेसन भएछ क्या। अब सुनिन्थ्यो नि त हामीले आमाबाट जान्छ भनेर, तर मैले अब चाहिँ साँच्चीकै नै देखिरहेको जस्तो फिल हुन्छ कति धेरै चिजहरू, लाइक कस्तो इनेटली ऊ एकदमै इन्क्लाइन्ड छ towards music, singing, dancing, acting, उसलाई मनपर्छ यो चिजहरू गर्न। सो रमाइलोको लागि रिलहरू बनाउने यताउति उसले आफै नै भन्छ, उसको रिङ लाइट छ घरमा, उसले आफै चलाउँछ होइन, आफै अन गर्छ, टिकटकमा गएर रेकर्ड पनि आफै गर्न जानिसक्यो अहिले होइन। सो त्यसले गर्दाखेरि उसलाई इच्छा लागेको चिजहरू उसलाई गर्न नदिने त त्यो हुँदै नै हुँदैन हाम्रो घरमा, स्पेसली because बच्चालाई जे इन्ट्रेस्ट लाग्छ, जे इच्छा लाग्छ, म त झन् त्यसको एडभोकेट हो कि you should listen to your child, उसको निड्स हुन्छ नि, उसलाई के गर्न मन छ त्यसलाई सपोर्ट गर्नुपर्छ एज अ पेरेन्ट जस्तो लाग्छ। तर त्यो भन्दैमा अब जबरजस्ती गराउने गर्नै पर्छ भन्ने त्यो खालेको इन्भाइरोमेन्ट चाहिँ छैन अहिलेको टाइमसम्म चाहिँ। सी आफैले नै she enjoys doing everything
त्यो सुटिङमा पनि लगिरहेको देख्छौँ, त्यो चाहिँ हजुरको रहर हो कि त्यतिखेर छोरीलाई हेर्नु मन लागेर लाने त्यो बाध्यता हो, रहर हो कि बाध्यता? सुटिङ सेटहरूमा पनि हामी देखिरहेको हुन्छौँ आयङ्कालाई।
होइन। कहिलेकाहीँ बिदा छ र जान ऊ पनि किन स्कुल जान थाल्छ कि नि त, बिदा छ भने चाहिँ अब म आफूसँग लिएर जान्छु कहिलेकाहीँ, because she also enjoys it. रहर बाध्यता केही पनि होइन, जसरी कुनै एउटा वर्किङ ममले आफ्नो बच्चालाई लिएर काममा जान्छ त्यही नै हो। म पनि एउटा वर्किङ मम हो, सो म मेरो बच्चालाई लिएर I take her to my work sometimes, त्यति हो।
ओके, अन्तिममा अब दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
दर्शकलाई हामीले अहिले भर्खर पनि भनिहाल्यौँ डेफिनेटली कि दसैँको माहौल आइरहेको छ र राम्रो राम्रो चलचित्रहरू रिलिज भइरहेको छ यसपालिको दसैँमा, जसमा हाम्रो एउटा हरिबहादुरको जुत्ता पनि परेको छ र हरिबहादुरको जुत्ताको ट्रेलरलाई पनि एकदमै धेरै माया दिनुभएको छ, गीतहरूलाई पनि एकदमै धेरै माया दिनुभएको छ दर्शक श्रोताले। सो यदि हाम्रो ट्रेलरले, गीतले या कुनै पनि यो फिल्मको पक्षले यहाँलाई आकर्षित गरेको छ भने चाहिँ यसपालिको फुलपातीमा सपरिवार साथ हरिबहादुरको जुत्ता हेर्न जानु होला, किनभने रमाइलो एन्टरटेनिङ फिल्म बनेको छ र जुन तपाईँ 2-3 घन्टा हलमा बसेर फिल्म हेर्नुहुन्छ नि, एउटा पैसा वसुल चाहिँ हुन्छ म भन्छु। र साथसाथै एउटा सानो सन्देश जुन फिल्महरूको त्यो पनि एउटा रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ, to aware and educate the society a little bit, त्यो पनि अलिकति बोकेको छ। तर म्याक्सिमम् 80% चाहिँ एन्टरटेनमेन्ट, भरपुर एन्टरटेनमेन्ट यहाँहरूले पाउनुहुनेछ।
ओके, स्वस्तीमा दियो अन्तिममा केही भन्नु।
त्यही नै हो, फुलपातीको असोज 13 गतेबाट फुलपातीको दिनबाट रिलिज हुँदैछ सिनेमा। धेरैजनालाई रिलेटेबल पनि लाग्छ होला सिनेमा। अब अघि हामीले धेरैचोटि भनिसक्यौँ होइन, हरिदाईको जसरी हरिबहादुरको क्यारेक्टरसँग मान्छेहरूको इन्टिमेसी छ, कनेक्सन छ, त्यो पनि इन्जोय गर्नुहुन्छ होला सिनेमामा। कसरी आउनु भइरहेको छ हरिबहादुरको क्यारेक्टर भन्ने कुराहरूले पनि अडियन्सहरू फिल्मलाई एन्टिसिपेट गरेर बसिराख्नु भएको छ होला। सो असोज 13 गते फुलपातीको दिन फिल्म रिलिज हुँदैछ, फ्यामिलीसँग गएर हेर्न सक्नुहुन्छ।
हस्, okay, thank you so much.
Happy Dashain.
Happy
Thank
Thank
Dashain.
you.
you.